ज्ञानेन्द्र दाइज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार चिरणजी, र नेपाली टेलिभिजनले यसरी हामीलाई मौका दिनुभएकोमा हामी आभारी छौँ।
केसमा व्यस्त हुनुहुन्छ आजकल?
हजुर, अब हामी आन्दोलन गर्न आएका मान्छे, पहिलो कुरा आन्दोलन, अनि बाँच्न र आन्दोलन गर्न खर्च कमाउनु पर्यो। बस ड्राइभर गर्छु, प्रति हप्ता करिब 40 घन्टा गर्छु, अनि बाँकी समयमा आन्दोलन गरेर हिँड्छु।
कहाँ पुग्यो तपाईँहरूको यो गोर्खा आन्दोलन अहिले?
अहिले अत्यन्तै लामो परिश्रम, मेहनत र कठिनाइहरू भोगेपछि अहिले आएर हेर्दाखेरि उत्कर्षमा पुगेको हामीलाई अनुभव भएको छ र हामीले पुर्याउनै पर्दछ। किनभने अब धेरै गोर्खाहरूको बिजोग भयो, त्यसले गर्दा यो बिजोग हेर्नुभन्दा बरु कि गर कि मर, त्यसको स्थितिमा छौँ।
अहिले यो त्रिपक्षीय वार्ताको पनि चर्चा आइराखेको छ, यो कस्तो खालको वार्ता हो?
हजुर, अहिले सत्याग्रहको आग्रहले गर्दा नेपालमा भएका सबै राजनीतिक पार्टी, विद्वान बुद्धिजीवी हरेक क्षेत्रबाट एक प्रकारको राजनीतिक सहमति बनेको छ र नेपाल राज्यले आफ्नो नागरिकहरूलाई बचाउनु अथवा उनीहरूलाई अधिकार दिनु मात्र नभएर राष्ट्रको इज्जत प्रतिष्ठामा आँच आएको हुनाले गर्दा राष्ट्रको छवि उच्च राख्नको लागि गम्भीर रूपले नेपाल सरकारले यस विषयलाई उठाएको हामीले अनुभव गरेका छौँ र हामी सरकारप्रति अहिले आभारी बनिरहेका छौँ।
जस्तो नेपाल सरकारले बेलायतका नवनियुक्त राजदूतको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ र यो वार्ता समिति अथवा यो वार्ताको प्रक्रिया कसरी अगाडि बढ्छ?
हामीले अहिले नै यसरी नै बढ्छ भन्ने चाहिँ म यकिन गर्न सक्दिनँ, तर हामीहरूको माग भनेको जब त्रिपक्षीय वार्ता हुन्छ भने ब्रिटिस सरकारको पक्षबाट प्रतिनिधिहरू, नेपाल सरकारको प्रतिनिधि र हामी गोर्खाहरूको तर्फबाट प्रतिनिधि, तीन पक्ष बसेर वार्ता गर्ने, भनौँ त्यसमा हामीले वार्तालाई सहयोग गर्ने।
त्यसमा वार्ताका मुख्य मुख्य एजेन्डाहरू के के हुन् त? जस्तो तपाईँहरूले समान पेन्सन र समान अधिकारको कुराहरू अगाडि ल्याइराख्नु भएको छ, यसमा चाहिँ एजेन्डामा वार्ताको टेबलमा आउने महत्त्वपूर्ण बुँदाहरू के के हुन्? तपाईँहरूलाई के के कुरामा चाहिँ अन्याय भएको हो र के के कुराहरू माग पुरा भए, अलिकति यसलाई प्रश्न पारिदिनुहोस् न।
हजुर, माग पुरा भए भन्ने कुरामा सानातिना कुराहरू केही गर्न खोजेर यो आन्दोलनलाई दबाउन खोजिएको छ, तर त्यसमा अब हामीहरूको माग भनेको यो गोर्खालीहरूले तलब भत्ता सुविधा पेन्सनहरू लिएर हामी धनी हुनु मात्रै खोजेका होइनौँ। प्रमुख कुरा भनेको 1947को नोभेम्बर 9 को दिन जुन भारत, ब्रिटेन र नेपालबीच सन्धि भयो, तदनुसार यदि नेपाल र नेपालीको इज्जत प्रतिष्ठामा नआउने हिसाबले जुन देशमा गोर्खालीहरूलाई सेवा गराइन्छ, लगिन्छ, त्यही देशको नागरिक सैनिक सोसरह तलब भत्ता सुविधा अन्य जे दिनुपर्ने त्यो दिएर समान व्यवहार गरिने भन्ने स्पष्ट सन्धिको स्पिरिट छ।
जस्तो अब बेलायत सरकारको यहाँको एउटा अदालतले नै त्यसलाई सन्धिलाई सन्धि भनेर मानेको छैन। अब त्यो अवस्थामा त तपाईँहरूले त्यही सन्धिकै आधारमा जानुपर्छ भन्दा अलिकति कानुनी रूपमा पनि त तपाईँहरूलाई अप्ठ्यारो पर्ला नि त।
यो कानुनी कुरा भन्दा यो बढी राजनीतिक र यो कूटनीतिक विषय हो। अब एउटा युकेको अदालतले भन्यो भने नेपालको अदालतले त भनेको छैन नि त, भारतको अदालतले भनेको छैन नि। यो त तीनटा राष्ट्र बीचको कुरा हो, होइन? उनीहरूले अब यसलाई पुरानो भयो, यसलाई नयाँ चेन्ज गर्नुपर्छ भनिएको छ। हामी पनि चेन्ज गर्न गोर्खाहरू तयार छौँ, तर कहिले? जब गोर्खाहरूले विगतमा पाउनुपर्ने कुरा जुन त्रिपक्षीय सन्धि भएको थियो र त्यही छ, बाँचिरहेको छ, अरूले मरे भने पनि।
जस्तो अब यो त्रिपक्षीय वार्तामा नेपाल सरकारले बेलायतको भूतपूर्व गोर्खाहरूको पनि एउटा समस्या हो भनेर अगाडि आइसक्यो अवस्था, तपाईँलाई लाग्छ कि यो नेपाल सरकारको एउटा प्रायोरिटीको विषय हो भूतपूर्व गोर्खाहरू?
अवश्य, के हामी नेपालको नागरिक होइनौँ? यत्रो 4-5 लाख, 5 लाखभन्दा बढी गोर्खालीहरूले ब्रिटेनको लागि बलिदान दिए, नेपालले के पायो अहिलेसम्म?
हजुर, जस्तो तपाईँलाई नेपालीलाई गभर्मेन्टको प्रायोरिटी अथवा गोर्खाको प्रायोरिटी भन्दा पनि नेपालमा अहिले मान्छेहरू खान नपाएर मरेको अवस्था छ, तपाईँको कर्णाली त्यो दुर्गम क्षेत्रहरूमा औषधि उपचार नपाएको अवस्था छ, मान्छेहरू उपचार नपाएर हस्पिटलको झ्यालबाट हाम फालेको अवस्था छ। तर भूतपूर्व गोर्खाहरूलाई त त्यो सबै सुविधा छ नि यहाँ तपाईँहरूलाई बस्न, खान, पेन्सन, हाउस क्रेडिटदेखि लिएर तपाईँले प्रशस्त पाइराख्नु भएको छ। यो आधारमा हेर्ने हो भनेदेखि गभर्मेन्टको प्रायोरिटी त्यो हो कि तपाईँहरूको हो?
हामी युकेमा बस्नेहरूले, लन्डनमा बस्नेहरूले केही पाएका छौँ, त्यो एउटा रिफ्युजीको हिसाबमा पाएका छौँ भने जो वास्तविक गरिब शोषित पीडित गोर्खाहरू त नेपालमा छन्, पहाडको कुना कन्दरामा तपाईँले भने जस्तै खान नपाएर बसेका छन्। हजारौँ हाम्रा गोर्खालीका छोराछोरीहरू खान नपाइकन, बुढाबुढीहरूले राम्रो खान नपाएर, उपचार नपाएर, कालै नआइकन बितेका छन्, मरेका छन्, होइन? भने हाम्रा छोराछोरीहरू, गोर्खालीका छोराछोरीहरूले शिक्षा दीक्षा नपाएर अहिले नेपालमा जुन आदिवासी जनजातिहरू प्राय पछाडि पर्नु, राजनीतिक रूपले सामाजिक रूपले पछि पर्नु कारण यही हो, ब्रिटिसको भेदभाव।
त्यसमा हामी पछाडि आउँला। अलिकति मैले मेन्सन गर्न खोजेको कुरा के भन्दाखेरि तपाईँहरू जुन 97 पछि अगाडिको जति भूतपूर्व गोर्खाहरू हुनुहुन्थ्यो उहाँहरूलाई त बेलायत गभर्मेन्टले एउटा खालको सेटलमेन्ट दियो, तपाईँहरू यहाँ आइपुग्नुभयो, त्यसपछि यहाँको तपाईँलाई हाउसिङ बेनिफिट मिल्छ, पेन्सन बेनिफिट मिल्छ, ट्याक्स क्रेडिट मिल्छ, औषधि उपचारहरूको व्यवस्था छ। यति हुँदा पनि नपुगेको के तपाईँहरूलाई अझै पनि?
हामीले यो रिफ्युजीको हिसाबमा जुन पाइराखेका छौँ, होइन, त्यो मात्र नभएर हामीले खोजेका चाहिँ जो युकेमा ती कुराहरू यहाँ पाइने बेनिफिटहरू लिन सकेका छैनन्, होइन, जो नेपालमै छन् अनि हामी चाहिँ खाएर बस्ने, जो गरिब छ उनीहरूलाई हामीले नहेर्ने।
ए भनेपछि तपाईँहरूको अहिलेको प्रायोरिटी चाहिँ बेलायतमा बस्ने पूर्व गोर्खाभन्दा नेपालमा रहेका पूर्व गोर्खाहरू हो।
दुवैका लागि पहिलो कुरा त ओके नेपालकै लागि महत्त्वपूर्ण कुरा भयो, होइन, अत्यावश्यक कुरा भयो। मान्छे भोकभोकै मरिरहेका छन्। हाम्रा छोराछोरीहरू साउदी अरबमा डर्टी, डिफिकल्ट एन्ड डेन्जर काम गर्नु परिरहेको छ, होइन? भने युकेको अवस्थामा खानु पाएर मात्रै हुन्छ, बस्न पाएर मात्रै हुन्छ, आफ्नो साथमा छोराछोरी छैन, समाज आफूले भनेको समाज छैन।
मैले सामाजिक सञ्जालहरूमा देख्दै थिएँ, भूतपूर्व गोर्खाहरूको परिवारसँग पेपर म्यारिज गर्न सम्पर्क राख्नुहोला भन्ने ओपन विज्ञापन गर्नु, तपाईँको बेनिफिटहरूमा चाहिँ कानुनी भन्दा गैर कानुनी तरिकाबाट लिन खोज्नु, जस्तो तपाईँहरूलाई सुविधा दिएको छ 30 वर्षभन्दा 30 वर्षसम्मको अनम्यारिडलाई चाहिँ ल्याउन पाउने जुन सरकारले, बेलायत सरकारले पछिल्लो समयमा दियो, त्यसमा चाहिँ बिहा गरेकाहरू पनि बिहा नगरेको बनाएर कागज बनाएर यहाँ आउन खोज्नु, अब यी त विकृतिहरू होइन, आवासीय सुविधा जुन थियो दिएको त्यो चाहिँ दुरुपयोग होइन यो?
होइन, यो केवल हामीले तलब भत्ता पाउने, आवासीय सुविधा पाउने मात्र हाम्रो आन्दोलन नभएर समाजमा यस्ता विकृतिहरू छन् र हाम्रो गोर्खाली अथवा नेपालीहरूको इज्जत प्रतिष्ठामा काहीँ आँच आउँछ कि भन्ने कुरामा हामी सचेत छौँ। हामी ठाउँ ठाउँमा यी कुराहरू नै खोजिरहेका, जस्तो कि पहिला हङकङमा त्यो प्रकारको विकृति भयो, होइन? त्यसले गर्दा अहिलेसम्म मैले त्यस्तो कुनै मानिसले नियम कानुनलाई तोडेर त्यस्तो गरेको सुनेको छुइनँ।
जस्तै सोसाइटीसँग मिलेर बस्ने कुराहरू छ, त्यसमा पनि त ठुलो रूपमा समस्या छ नि त होइन? जहाँ नेपालीहरू बाक्लो बस्ती छ, जहाँ बुपु गोर्खाहरूको, त्यहाँ त त्यहाँको लोकल कम्युनिटी, इङ्ग्लिस कम्युनिटीहरूले त मन नपराएको अवस्था छ नि, त्यो अवस्था कसरी आइपुग्यो?
त्यो वास्तवमा हामीहरूको यो प्राकृतिक भनौँ अथवा भाषाको कुराले भयो, होइन? अर्को हाम्रो संस्कार, नेपालीको संस्कार र ब्रिटेनको संस्कार कसरी मिल्छ?
तपाईँहरू गोर्खा आन्दोलन अभियन्ताहरू तपाईँहरूले चाहिँ यहाँको इन्टिग्रेसन, यहाँको कम्युनिटी समाहित हुनको लागि, यहाँको कल्चरहरू सिकाउनको लागि कस्तो खालको अभियानहरू सञ्चालन गर्नुभएको छ?
हामीले यसलाई सक्दो प्रयास गरेका छौँ, तर हामी एक पहिले चाहिँ आन्दोलनलाई ध्यान दिएका छौँ। यदि आन्दोलन सफल भएको खण्डमा र गोर्खालीहरूले पूर्ण न्याय पाएको खण्डमा ती बुढा वृद्धहरू, आमा बाबाहरू यहाँ धेरै बस्दैनन्, होइन? र बस्ने भनेको यहाँ जो क्रिएटिभ छ, जो काम गर्न सक्छन्।
जस्तो पहिला तपाईँहरू यहाँ ल्याउनको लागि चाहिँ आन्दोलन गर्नुभयो, अब अहिले फेरि नेपाल जाने भन्नेतिर जाँदै हुनुहुन्छ तपाईँहरू?
होइन, जुन मैले अहिलेसम्म गरेको आन्दोलनमा हामीहरूको दुईटै कुरा हो, एउटा आवासीय अधिकार पनि पाउनु पर्दछ र अरू पेन्सन क्षतिपूर्तिका कुराहरू पनि पाउनु पर्दछ। त्यसो भयो भने, त्यसो गरिएको भए धेरै गोर्खाहरू जो वृद्धहरू छन्, अशिक्षित छन्, तिनीहरू यहाँ आउनु पर्ने स्थिति नै थिएन, होइन? त्यसले गर्दा यस्तो प्रकारको समस्या तपाईँले भन्नुभयो नि, त्यो समस्या क्रिएट नै हुँदैन थियो भनेर मैले बारम्बार यहाँको होम सिलेक्ट कमिटीमा, पार्लियामेन्टेरियनहरूलाई, मिडियाहरूमा बारम्बार भनेको छु। दुईटै अधिकार भएको भए यस्तो समस्या केही पनि हुने थिएन।
जस्तो अब तपाईँहरूको अधिकार एउटा समान पेन्सन, समान सुविधा भन्ने जुन समान अधिकार भन्ने छ, तर समान अधिकार समान पेन्सनको कुरामा त तपाईँ युरोपियन अदालतदेखि लिएर बेलायतको अदालतले समेत अन्याय भएको छैन भनेर डिसिजनै गरिसक्यो नि। तपाईँले त्यो एउटा अदालतले दिएको डिसिजनलाई तपाईँहरूले मान्नु पर्दैन?
हामीले ती मुद्दाहरू अगाडि बढ्नु अगावै यो नितान्त राजनीतिक दबावले राजनीतिक सहमति गरेर कूटनैतिक माध्यमद्वारा दुईटा राष्ट्रबीचको जुन सम्बन्ध छ त्यो नबिगार्दै गोर्खालीहरूलाई न्याय दिलाउनु पर्छ भन्ने अवस्थामा
ए भनेपछि यो चाहिँ करिब करिब तपाईँहरूको कानुनी लडाइँ चाहिँ सिद्धियो, अब यो चाहिँ राजनीतिक भन्ने हो।
होइन। हामीले पहिल्यैदेखि नै यो नितान्त राजनीतिक र कूटनीतिक मामिला हो भन्दा भन्दै केही साथीहरू गए, उहाँहरूले नेपालको भावना अथवा त्रिपक्षीय सन्धिको भावनालाई ख्याल गरेनन्, होइन। उहाँहरूले आफ्ना लागि केही पाउँछु कि भनेर मुद्दा लडेको हामीले बुझेका छौँ, होइन। हामीले त्यसलाई बारम्बार तपाईँहरू नजानुहोस् भनेको थियौँ, उहाँहरू जानुभयो, उहाँहरू हार्नुभयो, हामी हारेका छैनौँ।
एउटा मोरल्ली पनि अब युरोपियन अदालत, बेलायतको एउटा ठुलो अदालतले तपाईँहरूको यो अन्याय भएको छैन भनेपछि त अब अलमोस्ट कानुनी बाटो त टुङ्ग्यो नि त अब तपाईँहरू।
होइन, जसले जे भने, अदालतले जे भने पनि त्यो मुद्दा लगाउँदा कसरी लगायो, कसरी के लडियो, त्यसमा निर्भर पर्ने कुनै प्रत्यक्ष तपाईँहरूले देख्नु भएको छ नि गोर्खाहरूको नेपालको अवस्था, यहाँको अवस्था, के यो न्याय हो त? उसो भए यस्ता वृद्धहरूले यस्तो दुःख पाउनु बुढेसकालमा, हाम्रा छोराछोरीहरू साउदी अरबमा हुनु
होइन, उनीहरूको लागि त अब छुट्टै खालको सुविधाहरूको नि त व्यवस्था भएको छ नि यहाँ, जस्तो बुढाबुढीहरूको लागि औषधि उपचारदेखि लिएर यो खालको सोसियल बेनिफिट त छ नि, त्यसलाई त तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ नि होइन?
कसको लागि? होइन, हामीले एक्सेप्ट गरेका छौँ, लिएका छौँ, बुढाबुढीहरूलाई दिलाएका छौँ, होइन। तर हाम्रो वास्तविक अधिकार, एउटा नागरिक अधिकार, होइन, इज्जत प्रतिष्ठा सहितको अधिकार हुँदाहुँदै हामीलाई रिफ्युजीले दिने अधिकार दिँदाखेरि र फेरि त्यो पनि सबै गोर्खाहरूमा नपुग्नाले गर्दा, मैले भने नि धेरै गरिब मान्छेहरू त नेपालमा बसेका छन्, यहाँ आउनै सकेका छैनन्।
भनेपछि अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? अब अहिले जुन औपचारिक वार्ताको स्टेजमा तपाईँहरू आइपुग्नु भएको छ, त्रिपक्षीय वार्ता, र एउटा पक्षले फेरि यो त्रिपक्षीय वार्ता नौटङ्की नै भनेको छ। तपाईँहरूभित्र नै एउटा मेल छैन, गोर्खाभित्र नै तपाईँहरूको समस्याहरू छन्। यस्तो कठिन परिस्थितिमा अब यो आन्दोलन कसरी अगाडि बढ्छ?
यसमा जति पनि गोर्खाहरू वास्तविक अधिकार खोज्नेहरू सबै एक ठाउँमा छौँ। कुनै गोर्खालीहरूलाई फसाउने लाहुरे टिम भन्छौँ हामी, यी बुढापाकाहरूलाई यो गरिदिउँला त्यो गरिदिउँला भनेर पैसा खाने टोलीहरूले विरोध गरिराखेका छन्। अब भोलि गोर्खालीहरूलाई ठग्न नसक्ने भयो भनेर, होइन,
कतिपय त अब तपाईँमाथि तपाईँहरू सत्याग्रह व्यक्तिगत भन्दा पनि सत्याग्रहलाई जुन समिति छ त्यो माथि पनि त आरोपहरू छन् नि। तपाईँहरूले चाहिँ जो रिटेन्डेन्सीमा गएका आएका गोर्खाहरू छन् उनीहरूबाट महिनाको डाइरेक्ट डेबिट पैसा लिएर ठुलो राशि तपाईँहरू कलेक्सन गर्नुहुन्छ भन्ने आरोप पनि सुनिन्छ नि।
आरोप आएको छ। हामी त्यो आरोपको जिम्मेवारी पूर्ण रूपले छौँ। हामीले पैसा नउठाएको होइन, तर
तपाईँको आन्दोलनको जुन आन्दोलन हुने खर्च हो नि, यसको स्रोत के हो?
स्रोत भनेको जो हामी एक्टिभ मेम्बरहरू छौँ सत्याग्रहमा, हामी रातभरि ड्युटी गर्छौँ, कमाउँछौँ, अनि प्रत्येक महिना हामीले आफ्नै इच्छा मुताबिक।
भनेपछि अब ओभरअल भन्दाखेरि भित्रै तपाईँहरू भूपू गोर्खाहरूबाटै सहयोग जेनेरेट गर्नुहुन्छ तपाईँहरू, र त्यसको भनेपछि त्यो आरोपको केही न केही सत्यता देखियो त्यहाँ।
हजुर, तर हामीले आरोप आएको छ, हामीले पैसा उठाएका छौँ, तर सम्पूर्ण कुरा हामीले तपाईँहरू एनी टाइम चेक गर्न सक्नुहुन्छ, होइन। हामीले करिब यो सत्याग्रह सुरु भएपछि करिब 90-91 हजार पाउन्ड उठाएका छौँ भने जति पनि हामी अभियान गर्ने मान्छेहरू हामी आफ्नै खर्चमा हिँड्छौँ, मात्र हाम्रो सेक्रेटेरिएटलाई खर्च गरेका छौँ, किनभने हाम्रो अङ्ग्रेजीले पुग्दैन, कतिपय ठाउँमा पुग्न सक्दैनौँ।
हजुर,
त्यस्तो अवस्थामा हामीले करिब 90,000 91,000 पाउन्ड उठाएर त्यसैले चलाइराखेका छौँ, सेक्रेटेरिएट चलाइराखेका छौँ।
म फेरि यो त्रिपक्षीय वार्तामा आउन चाहन्छु। अब सुन्नुमा आएअनुसार अब आगामी 1-2 हप्ताभित्रै बेलायत सरकार, नेपाल सरकारको प्रतिनिधि र भूतपूर्व गोर्खाहरू बीच एउटा वार्ताको वातावरण बन्ने भन्ने कुराहरू बाहिर आएको छ।
तपाईँहरू के के एजेन्डाहरूमा लिएर जाँदै हुनुहुन्छ, मलाई अलिकति बुँदा वाइज बताइदिनुहोस् न।
हामी अत्यन्तै स्पष्ट छौँ, लिखत रूपमा हामीले तयार गरेको छौँ। यो धेरै वर्ष अगाडि दुइटै नेपाल र ब्रिटिस सरकारलाई पनि दिइसकेका छौँ र यसमा हामीहरूको बुँदा अथवा हाम्रा अधिकारहरू के के हुन्, त्रिपक्षीय सन्धिको स्पिरिट भावनाले गर्दा के के गोर्खालीहरूले पाउनुपर्छ होइन, त्यसले गर्दा गोर्खालीहरू चाहिँ भाडाका टट्टु नहुन्, पहिलो कुरा, मर्सिनरीको हिसाबमा नदेखियोस् पहिलो कुरा। र दोस्रो कुरा, गोर्खाहरूले आफ्ना पाउँदरहरू स्पष्ट मेरो पाउँदर यो हो भनेर बुझुन् र पाउन्। त्यसमा सबैभन्दा पहिलो कुरा अहिले पेन्सन हो, समान पेन्सन।
समान पेन्सन,
तर यो अलिकति कम्प्लिकेटेड छ। समान पेन्सन भन्नाले 1975 सालदेखि ब्रिटिस आर्मीमा आर्म फोर्सेस पे स्किम AFPS 1976 भन्छ, सरी 75, तदनुसार गोर्खालीले गोराले जति पायो त्यही हिसाबले पाउनुपर्छ। तर कतिपय गोर्खालीहरू हामीले चाहिँ उनीहरूले नै घर छिटो पठाएको हुनाले गोराले जति 22 वर्ष सेवा गर्नु दिएन, हामीले 15 वर्ष गरेका छौँ भने यदि गोराले 22 वर्ष सेवा गरेर 2200 पाउँछ भने गोर्खालीले 1500 पाउनुपर्छ भने पेन्सन त्यसमा अझै इम्पोर्टेन्ट कुरा।
एउटा चाहिँ पेन्सनको कुराहरूमा, पेन्सन
तर हामीले त्यसलाई रिट्रोस्पेक्टिभली योभन्दा पहिला भोलि पाउन सुरु गरेपछि पहिला किन पाएनौँ त होइन, त्यो माग्नुको अर्थ चाहिँ अब धेरै बुढाबुढीहरू डाँडाका घाम भइसके होइन, भोलि पेन्सन बढ्यो अनि बाबा आमा स्वर्गीय भए भने पेन्सन पनि स्वर्गीय हुने भयो, अनि हाम्रा गरिब छोराछोरीहरू चरम आर्थिक कठिनाइबाट माथि उठ्न सक्दैनन्। त्यसले गर्दा योभन्दा पहिलाको पेन्सन हामीले पाउनुपर्छ। सबै पनि यिनीहरूले तिर्न सक्दैन, हामीलाई थाहा छ होइन, तर एउटा कुनै आधार बनाएर
होइन, तपाईँहरूको एउटा बटम लाइन त होला नि त ब्रिटिसहरूसँग, मिनिमम यति भयो भनेदेखि हामी डिल गर्छौँ, हाम्रो आन्दोलन यहीँ टुङ्गिन्छ भन्ने केही आधार छ तपाईँहरूसँग?
छ है। हामीहरूसँग केही आधारहरू छन्। हामीले अब पहिलो कुरा त 1975देखि नै हामीले पाउनुपर्छ होइन, होइन भने त्यहाँ अरू कुनै ऐतिहासिक आधारहरू छन्, हामी त्यसमा केही तलमाथि गिभ एन्ड टेक गर्न चाहन्छौँ, सक्छौँ भने अन्य कुराहरूमा हामीले अब 25औं प्रकारका विभेदहरू सहेका छौँ, 50औं प्रकारका। तीमध्येमा ज्याकी डोयल प्राइस जुन पार्लियामेन्टले नै रेकमेन्डेसन गरेको, सिफारिस गरेका कुराहरू जुन करिब 18वटा कुराहरू छन्, त्यो अत्यन्तै इम्पोर्टेन्ट कुराहरू छ। ती कुराहरू पूर्ण रूपले लागू भयो भने त्रिपक्षीय सन्धिको भावना करिब करिब त्यसले पुरा गरिदिन सक्दछ।
हजुर, भयो भनेदेखि तपाईँहरूको गोर्खा आन्दोलन चाहिँ एउटा बिट मार्ने परिस्थितिमा पुग्छ भन्ने भनाइ हो तपाईँको?
सन्धिको भावना मुख्य कुरा हो, त्यो पुरा हुनु पर्यो र कुनै पनि गोर्खालीहरूले अब उपरान्त अन्याय भएको देख्नु परेन भने हाम्रा के को लागि आन्दोलन गर्ने?
जस्तो सन्धिको कुरा त मैले धेरै उठाउनु भयो। अब त्यो सन्धि कसरी भएको थियो भन्दाखेरि बेलायतको तर्फबाट एकजना कर्मचारी, इन्डियाको तर्फबाट एकजना कर्मचारी र नेपालको तर्फबाट तत्कालीन प्राइम मिनिस्टरले सिग्नेचर गरेको एउटा पेपर न पार्लियामेन्टले पास गरेको छ त्यसलाई, न गभर्मेन्टले पास गरेको छ। अब त्यहीलाई सन्धि सन्धि भनिराख्नु भएको छ, एउटा पक्षले होइन भनिरहेछ। अब अलिकति यो कन्ट्रोभर्सी जस्तो अलि प्रष्ट नभएको हो
यहाँहरूले सरकारले भनेकोलाई विश्वास गर्नुहुन्छ कि सरकारहरूले भनेको विश्वास गर्नुहुन्छ कि कुनै एउटा व्यक्तिहरू एउटा समूहले भनेको कुरालाई मान्नुहुन्छ है भने नेपाल सरकारले क्लियरली लेखेको छ, गोर्खाहरू त्रिपक्षीय सन्धि अनुसार भारत र ब्रिटेनमा सेवा गरिरहेका छन् र जुन देशमा त्यो गोर्खालीहरू लगिन्छ त्यही अनुसार गोर्खालीहरूलाई व्यवहार गरिनु पर्दछ भनेर अहिले पनि आदन लिइरहेको छ होइन, स्पष्ट छ।
उनीहरूको दाबी। हजुर, त्यही म अलिकति फेरि वार्तामै अलिकति अगाडि जान्छु। जस्तो नेपाल सरकारले बेलायतको नवनियुक्त राजदूतको अध्यक्षतामा एउटा समिति बनाएको छ र त्यही समितिलाई नै तपाईँले पूर्ण अधिकार दिएर वार्तामा पठाउने बेलायत सरसँग भन्ने कुराहरू बाहिर आएको छ, साँचो हो?
ओके, हामीले जहाँसम्म बुझेका छौँ, हामी हाम्रा अभियन्ताहरू नेपालमा पनि छन्, पूर्ण रूपले विश्वास दिलाइएको छ कि महामहिम राजदूतलाई पूर्ण रूपले अधिकार दिएको छ इनिसियल वार्ताको लागि, वार्ता सुरु गर्नको लागि। अब यो वार्ता भनेको 1-2 हप्ता 2-3 हप्ता पनि लाग्न सक्छ, एकैपल्टमा त सकिन्न होइन, धेरै पटक पनि हुन सक्छ, तर हामी धेरै पर्खन सक्दैनौँ।
धेरै पटक पनि हुनसक्छ, पटक पटक नै हुन।
7 नोभेम्बरभित्रमा हामीले लिखत रूपमा गोर्खाहरूको समस्या त्रिपक्षीय सन्धिको आधारमा निगोसिएसन अथवा वार्ता हुन्छ भनेर कालो अक्षर सेतो कागजमा देखियो भने हामी वार्तामा जान्छौँ र भोक हडताल तोड्छौँ।
हजुर, यो जस्तो यो अब तपाईँको यो करिब करिब 200 वर्षदेखिको समस्या हो भनौँ एक हिसाबले। यो समस्यालाई तपाईँले अबको एक हप्ताको टाइमिङ दिएर यो हुनैपर्छ भनेर त्यसरी प्रेसर गर्न मिल्छ?
होइन भन्नाले
यो त वार्ता त तपाईँको पटक पटक हुन सक्छ नि, वर्षौँ जान सक्छ नि होइन समस्या समाधानको लागि।
मैले माने त्यही त वार्ता हुन्छ भन्ने भनेका छौँ नि हामीले। मेरो पेन्सन कति पाउने, अर्को बुढो मान्छेको पेन्सन कति पाउने, विधवाको पेन्सन कति पाउने, त्यो त 7 तारिक त उनीहरूले कुनै हालतमा तोक्न सक्दैन नि।
जस वार्ता सुरु भयो भने तपाईँहरू त्यसलाई सहयोग गर्नु।
त्यही भएर त वार्ता लिखत रूपमा हामीले आश्वासन पायौँ, संसारले सबै नागरिकहरूले विश्वास गर्ने ठाउँ भयो भने मात्रै भनेका हौँ।
र जस्तो वार्तामा त्रिपक्षीय वार्ता भयो, सपोज नेपालको तर्फबाट महामहिम राजदूत वार्तामा जानुभयो र तपाईँहरूको प्रतिनिधित्व उहाँले गरेर त्यहाँ जानुभयो र त्यहाँ एउटा खालको सहमतिहरू भएर आयो भनेदेखि त्यसलाई तपाईँहरू मान्न तयार हुनुहुन्छ?
पहिलो कुरा त त्यो वार्तामा हामी पनि बस्न चाहन्छौँ, हेर्न चाहन्छौँ, सुन्न चाहन्छौँ र महामहिमलाई हामी सहयोग गर्न चाहन्छौँ, इन्फर्मेसन दिन चाहन्छौँ र महामहिमजीहरूले त्यस्तो सहमति त्यत्तिकै गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ, किनभने यो व्यक्तिगत कुरा होइन, एउटा राज्यले खोजेको कुरा हो, होइन।
हजुर।
अब त्यसमा अब कस्तो प्रकारको सहमति उहाँहरूले गर्न सक्नुहुन्छ या सक्नुहुन्न त्यो भोलिको दिनले बताउँछ, होइन। त्यो सहमतिलाई हामी हेर्छौँ। अघि नै भने जस्तो सन्धिको स्पिरिटभन्दा बाहिर कोही पनि जान पाउँदैन र अथवा अन्तर्राष्ट्रिय कानुन नियम, मानवाधिकार यी कुराहरू त छँदैछन् नि।
अनि मानव अधिकार अब राजनीतिक प्रश्न त्यो छुट्टै भयो, कानुनी रूपमा त कानुनले त भनिसक्यो तपाईँहरूलाई चाहिँ असमानता भएको छैन, तपाईँहरूलाई चाहिँ समान पेन्सन दिएको छ भनेर दुई दुईवटा अदालतले बोलिसके। फेरि कुरा त्यही त्यो कुरा फेरि वार्ता टेबलमा जान्छ।
होइन, यो हामीले नितान्त भनेको छौँ नि कि उसो भए अदालतले सबै देश चलाउँछ त? अदालतले नै दुईटा राष्ट्रको बिचको सम्बन्धहरू कायम गर्ने अथवा भत्काउने काम गर्छ त? यो त दुईटा राष्ट्र, तीनटा राष्ट्रको बिचमा, भारत, ब्रिटेन र नेपाल बिचको सहमति हो, सम्झौता हो, होइन?
हजुर।
भनेपछि त्यो सम्झौता त छँदैछ नि। उसो भए त हामीलाई भाडाको टट्टु मर्सिनरी हो भनेर ब्रिटेनले भनिदियोस् न, त्यसपछि हाम्रो अर्को बाटो जान्छौँ।
जस्तो कि अब वार्ता अब कुनै कारणवश अगाडि बढेन, अब यो किन भन्दा इनिसियल फेजमा छ र तपाईँहरूको गोर्खाहरूभित्रै समस्या छ, तपाईँहरूको एउटा पक्षलाई मनाएर पनि हुने अवस्था छैन, अर्को पक्षहरू पनि छन्। यो स्थितिमा वार्ता अगाडि गएन भने तपाईँहरू के गर्नुहुन्छ?
पहिलो कुरा तपाईँले कोही असहमति भन्ने कुराहरू त्यो एउटा सानो ग्रुप होइन, जो हामी भन्छौँ लाहुरेहरू, जुन गोर्खाहरूलाई ठगिरहेका छन्, तिनीहरूले ठग्न नपाउने हिसाब भएपछि विरोध गरिराखेका छन्। संसारमा 100
भनेपछि गोर्खाहरूले गोर्खाहरूलाई पनि ठगिराखेको अवस्था छ
लाहुरेले चाहिँ ठगिराखेका छन्।
भनेपछि त तपाईँहरूको यो सबै सुविधा जुन गभर्मेन्टले दिएको यो सबै पनि त दुरुपयोग भएर देखियो नि त होइन? अब
होइन, अहिलेसम्म जे जति हामीले थोर बहुत पाएका छौँ त्यसबाट अर्को समूहले धेरै फाइदा लिइसकेको छ, होइन? आर्थिक रूपले हामीले के अरे 90-91 हजारको हिसाब हामीले देखायौँ नि, होइन?
हजुर।
उहाँहरूले त्यस्तो ग्रुपहरूले त अरबौँ अरब के अरे नेपाली अरबौँ रुपियाँ असुलिसकेका छन्। त्यसलाई नजाम।
अब हामी यता हौँ अलिकति त्यो वार्ताको कुराहरू अगाडि तपाईँहरूले त दिएको टाइम फ्रेम 1 विकभित्र भएन भने तपाईँहरूको अर्को फर्दर स्टेप के हुन्छ तपाईँहरूको?
अघि नै मैले निवेदन गरेँ, 7 नोभेम्बरभित्रमा त्यस्तो निगोसिएसन होइन र वार्ता डिस्कसनको वातावरण भएन नहुने स्थिति भयो भने हामी 7 नोभेम्बरदेखि रिले अनसन 13 दिनसम्म हामी गर्नेछौँ। अनि त्यो 19 तारिक नोभेम्बरमा सकिन्छ, 20 तारिक आइतबार पर्यो, त्यस दिन हामी आराम गर्छौँ र तयारी गर्छौँ र 21 नोभेम्बर जुन पहिला मैले भोक हडताल तोडेको दिन थियो त्यही मितिदेखि हामी त्यसैलाई जोडेर हामी आमरण अनसनमा जान्छौँ।
फेरि आमरण अनसन जानुहुन्छ। या अब धेरैको भनाइ चाहिँ ज्ञानराज राईले यो पटक पटक सारेको छ आमरण अनसन, यो आमरण अनसन चाहिँ यो छल्ने काम मात्रै गरे हो, बस्न सक्दैन भन्नेहरू पनि छन् नि।
अब के हुन्छ भन्ने कुरा भोलिको दिनले बताउँछ, होइन? हामीले पहिला सार्नुको अर्थ हामीलाई बारम्बार नेपाल सरकारले यो राष्ट्रिय समस्या हो, राष्ट्रिय एजेन्डा हो, हामीलाई काम गर्ने मौका दिनुहोस्।
यो पटक पटक जुलुस लिएर त्यहाँ पार्लियामेन्टमा गएर प्रेसर दिएर अब तपाईँ फेरि अर्को सत्याग्रहका नाममा तपाईँ त्यहाँ आमरण अनसन बसेर सोल्युसन आउँछ?
यदि नआउने भए अहिले हामीले त्यस्तो राजनीतिक आन्दोलन, सत्याग्रह, भोक हडतालको आन्दोलन नगरेको भए र गर्न तयार नभएको भए नेपाल सरकार पनि तयार हुँदैन थियो, हामीलाई स्पष्ट थाहा छ, होइन? त्यही कारणले गर्दा ब्रिटिस सरकारले हामीलाई तीन तीन पल्ट वार्तामा आऊ भनेर बोलाइसकेको छ। तर हामी सिधै ब्रिटिस सरकारसँग जान चाहँदैनौँ। हाम्रो अभिभावक राष्ट्र नेपाल छँदैछ, नेपाल सरकार छँदैछ। त्यसले गर्दा नेपाल सरकार र ब्रिटिस सरकारको बिचमा सहमति होस् भन्ने चाहनाले एमओडीलाई छोडेर हामी नेपाल सरकारलाई अगाडि बढाउँदैछौँ।
तपाईँहरू जुन गोर्खाहरू बिचको जुन खालको समस्याहरू छ, विवादहरू छ, चार पाँचवटा सङ्घ संस्थाहरू छन्, आज पनि एउटा मिटिङ हुने भने भर्खर क्यान्सल भयो भनेर सुन्यो। अब यो भित्रको समस्या जुन विवाद हो नि, यसमा यो आउनुमा चाहिँ अलिकति जाति, अलिकति क्षेत्रीय पनि कुरा हो भन्ने कुरा छ, यसमा सत्यता छ?
यसमा वास्तवमा भने त्यहाँ कुनै विवादै छैन। हामी हाम्रा अधिकारहरू त्रिपक्षीय सन्धिको भावअनुसार हामीले खोजिरहेका छौँ, पेन्सन खोजिरहेका छौँ र ती 18वटा कुराहरू, त्यो तपाईँले बरु सोध्नु भएन 18वटा कुराहरू के के छन्, हामी त्यसका लागि लडिरहेका छौँ, वार्ता गरिरहेका छौँ। अन्य मान्छेहरू अब उनीहरूको आफ्ना विचारले के के खोजे आउन् त्यो हामी त्यति याद गर्दैनौँ। हामीले नितान्त गोर्खाहरूको अघि भनिहाले पेन्सन त्यस्तो प्रकारको अनि अन्य 18वटा कुराहरूमा धेरै छन्। म बताउनु मौका पाउँछु?
हजुर, हुन्छ, गर्नुहोस्।
हजुर। अब पेन्सन पछाडि हामीले पाउनुपर्ने भनेको छोराछोरीहरूको आवासीय भिसा हो। अघि नै कुरा उठाउँदै हुनुहुन्थ्यो 30 वर्षको छोराछोरीहरूलाई ऐतिहासिक अन्याय भएको हुनाले गर्दा चाहे ती 30 वर्षका हुन् चाहे 50 वर्षका हुन्, उनीहरूले आफ्नो अधिकार पाउनुपर्छ, होइन? के हाम्रा छोराछोरी 18 वर्ष काट्नै नहुनुपर्ने?
र कार्यक्रमको अन्त्यमा तपाईँ एउटा व्यक्तिगत प्रश्न पनि गर्न चाहन्छु। यत्रो वर्षदेखि तपाईँ लडाइँ लड्नुभयो, त्यसपछि यत्रो वर्षदेखि यो आन्दोलनमा हुनुहुन्छ, तपाईँ 12-14 दिन चाहिँ भोक भोकै तपाईँ आमरण अनसन बस्नुभयो, तर पनि तपाईँ एकदम राम्रो यस्तो इनर्जी कसरी म्यानेज गर्नुहुन्छ तपाईँको डेली लाइफ यति राम्रोसँग कसरी प्रस्तुत हुन सकिराख्नु भएको छ?
अब मेरो स्वास्थ्य कस्तो छ भन्ने कुरा मलाई थाहा छ, होइन? अब म आध्यात्मिक मान्छे, म के अरे योगा पनि गर्छु, होइन? भने अब यो आन्दोलनको क्रममा कति दुःख भए के भए भन्ने भगवान जान्नुहुन्छ है। तर अत्यन्तै कष्ट भए पनि देख्दाखेरि राम्रो देख्नु भएको हो। अब मैले यो इराकमा आन्दोलनको खर्च उठाउन इराक जाँदा मेरो दाँत झऱ्यो, होइन?
हजुर।
अब यो दाँत लाउने मेरो चाहिँ दिन कहिले आउँछ, जबकि गोर्खाहरूले पूर्ण रूपले अधिकार पायो भने अनि म दाँत लाउँछु भन्ने संसारलाई थाहा छ, यो देशको मन्त्रीहरूलाई थाहा छ, पत्रकारहरूलाई थाहा छ।
ओके, तपाईँले चाहिँ त्यो गोर्खाहरूको माग पुरा भएपछि मात्रै दाँत हाल्ने भनेर वेट गरिराख्नु भयो।
छोराको बोली र बन्दुकको गोली फर्कँदैन नि त, होइन र?
धन्यवाद ज्ञानराज राईज्यू, कार्यक्रममा समय दिनुभयो। यहाँहरूलाई फेरि पनि गोर्खा आन्दोलनमा भएको प्रगति का बारेमा चाहिँ हामीहरू फेरि अन्तर्क्रिया गर्नेछौँ। समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much sir.
Thank you. यहाँहरूले जुन राष्ट्रिय महत्त्वको विषय, नेपालीहरूको चरम अवस्था, जुन दुःख छ, यसलाई मिडिया मार्फत संसारलाई सुनाइदिने प्रयास गर्नुभएको छ। यसमा हामी गोर्खाहरू यहाँहरूप्रति, नेपाली टेलिभिजन र तपाईँको टिमप्रति म मात्र नभएर सम्पूर्ण गोर्खाहरू आभारी छु।